नीलाञ्जन सभाभासं रविपुत्रयमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। नील अञ्जन जस्तो श्यामवर्ण भएका सूर्यको पुत्र, यमराजका पनि अग्रज, छायादेवीको पुत्र भगवान शनिदेवलाई मेरो नमस्कार छ। आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। कुण्डलीमा शनिको कस्तो अवस्थालाई बलियो मान्न सकिन्छ, कुन भावमा शनि बढी सशक्त र प्रभावशाली रहन्छ, शनि कमजोर भएका व्यक्तिहरूको जीवनमा कस्ता कस्ता लक्षण प्राप्त रहन्छ र शनि बलियो भएका व्यक्तिहरूको जीवनमा कस्ता कस्ता सफलता प्राप्त रहन्छ, शनि सम्बन्धित करियर क्षेत्रहरू कुन कुन रहेका छन् र शनिलाई प्रसन्न बनाउनको लागि हामीले कुन त्यस्तो वैदिक तथा व्यवहारिक कार्यहरू गर्न सकिन्छ, समग्र पक्षहरूलाई समेटेर भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, तपाई हाम्रो च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। शनिदेवलाई किन न्यायका देवता, कर्मका दाता र सफल जीवनको संरक्षण ग्रहको रूपमा लिइन्छ? नाम सुन्न साथ सबैलाई डर लाग्न सक्छ, तर वास्तवमा त्यो मात्रै एउटा त्यस्तो ग्रह हो जसले सबैलाई न्याय र कर्मको साँचो परिणाम दिने ग्रहको रूपमा ज्योतिषशास्त्रमा आफूलाई स्थापित बनाएका छन्। आज हामी बुझ्दैछौँ शनिदेवको जन्म, ज्योतिषमा शनि ग्रहको वास्तविक अर्थ के हो, शनिलाई प्रसन्न बनाउनको लागि हामीले कस्ता कस्ता वैदिक तथा व्यवहारिक कार्यहरू गर्न सकिन्छ, यी विषयहरूकै पेरिफेरीमा रहेर हामी भिडियोमा केन्द्रित रहनेछौँ। आदरणीय महानुभावहरू, वैदिक तथा पौराणिक उत्पत्तिको बारेमा शनिदेवको बारेमा बुझौँ। शनिदेव सूर्यदेव र छायादेवीको पुत्रको रूपमा ज्योतिषशास्त्रमा अथवा विभिन्न धर्मग्रन्थहरूमा लिइएको छ। जब शनिदेवको जन्म भयो त्यति बेला नै सूर्यदेवमा एउटा ग्रहण जस्तो छाया परेको थियो, जसका कारणले सूर्य पनि आफू भयभीत हुन पर्ने अवस्था प्राप्त रह्यो। शनिदेवले कठोर तपस्या गरिसकेपछि ब्रह्मबाट उनले यस्तो सशक्त खालको वरदान पाए कि तिमी नै मानव जीवनको सम्पूर्ण कर्म अनुसारको फल दिने ग्रह हुनेछौ भनेर वरदान प्राप्त रह्यो। ज्योतिषमा शनिदेवलाई समयते इति शनि, अर्थात् जो व्यक्तिहरूले, जो मानिसहरूले दुष्कर्मलाई पनि शान्त बनाउँछ, दुष्कर्मलाई पनि शान्ति प्राप्त गराउँछ, त्यो नै शनि हो। तपाईको जन्मकुण्डलीमा शनि सशक्त तथा निर्बलको अवस्था कसरी पहिचान गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा गरौँ। यदि तपाईको जन्मकुण्डलीमा शनि मकर अथवा कुम्भ राशिमा स्वगृहीको अवस्थामा रहन्छ, त्यस्तै तुला राशिमा उच्चको अवस्थामा रहन्छ। यदि तपाईको तेस्रो, छैटौं, दशौं र एघारौं भावमा शनि छ भने पनि त्यस्तो अवस्थामा शनिले शुभ फल तपाईको जीवनमा दिने गर्दछ। त्यस्तै शुभ ग्रह बुध, शुक्र र बृहस्पतिसँग शनिको युति छ भने पनि तपाईको जीवनमा शनिले स्थायित्व, दीर्घायु र जीवनमा सफलता दिने काम गर्दछ। यो त रह्यो तपाईको जन्मकुण्डलीमा शनि सशक्त रहने अवस्था। अथवा तपाईको शनि कमजोर तथा निर्बल छ भनेर बुझ्न कसरी सकिन्छ त, त्यसको बारेमा पनि चर्चा गरौँ। तपाईको जन्मकुण्डलीमा शनि मेष राशिमा अवस्थित छ, अर्थात् पहिलो भावमा, पाँचौं भावमा, आठौं भावमा अथवा बाह्रौं भावमा शनि छ भने पनि शनिबाट तपाईको जीवनमा प्रशस्त मात्रामा चुनौतीहरू प्राप्त रहन्छ। राहु केतु र सूर्यसँग पीडितको अवस्थामा छ भने पनि शनिले तपाईको मानसिक, आर्थिक र पारिवारिक क्षेत्रमा अधिकतम तनावको अवस्था सृजित गर्दछ। आदरणीय महानुभावहरू, यदि तपाईको जन्मकुण्डलीमा शनि बलवान छ, शनि बलियो अवस्थामा छ भनेदेखि तपाई अत्यन्त परिश्रमी, अत्यन्त अनुशासित, इमान्दार र न्यायप्रेमी तपाईको स्वभाव रहन्छ। त्यस्तै करियरमा पनि तपाईको स्थायित्व, सरकारी प्रशासनिक क्षेत्रमा अत्यन्त प्रगति गर्न सक्ने अवस्था शनिको कारणले जीवनमा प्राप्त रहन्छ। त्यस्तै धैर्य, लगनशीलता र निरन्तरताको प्रतीकको रूपमा पनि शनिदेव तपाईको जीवनमा प्राप्त रहन्छ। जीवनमा विलम्ब भए तापनि तपाईको जीवनमा शनि सफल अवस्थामा छ, बलियो अवस्थामा छ भनेदेखि जीवनमा हरेक काम विलम्ब भए पनि स्थायी खालको सफलता शनिले प्राप्त गराउँछ। त्यस्तै तपाईको शनि जन्मकुण्डलीमा कमजोर अवस्थामा छ भने जुनसुकै काममा पनि एकदम ढिलो परिणाम प्राप्त रहन्छ। मानसिक तनाव र आत्मविश्वासमा अत्यन्त कमी, यस्तो अवस्था शनिको कारणले जीवनमा प्राप्त रहन्छ। त्यस्तै हड्डी, दाँत अथवा जोर्नी सम्बन्धीको समस्या कमजोर शनिको कारणले तपाईको जीवनमा प्राप्त गराउँदछ। त्यस्तै तपाईको जीवनमा अस्थिरता, जिम्मेवारीबाट टार्ने खालको स्वभाव तपाईमा देखिन्छ। त्यस्तै अरूको दोष देख्ने तर आफ्नो आत्मसमीक्षा भने कहिले पनि नगर्ने यस्तो स्वभाव पनि शनिको कारणले तपाईको जीवनमा प्राप्त रहन्छ। अब हामी तपाईलाई शनिसँग सम्बन्धित करियरको क्षेत्रहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। शनिदेव कर्म, श्रम र धैर्यको प्रतीकको रूपमा स्थापित रहेकाले यी क्षेत्रहरू शनि ग्रहको लागि अत्यन्त राम्रो रहन्छ। जस्तै प्रशासनिक क्षेत्र, सरकारी सेवा अथवा कर विभागमा काम गर्ने व्यक्तिहरूको लागि शनिले सजिलै सफलता प्राप्त गराउँदछ। त्यस्तै इन्जिनियरको क्षेत्रमा जोडिएका व्यक्ति, निर्माण, माइकिङ, हैन, त्यस्तै तपाईको मेटल र तेलसँग जोडिएर काम गरेका व्यक्तिहरूको लागि शनिले छिट्टै सफलता प्राप्त गराउँछ। त्यस्तै यदि तपाईँ कुनै रेलवेमा काम गर्नुहुन्छ, कुनै मजदुरी गर्नुहुन्छ, आयुर्वेदमा जोडिएर कुनै कार्य गर्दै हुनुहुन्छ र अनुसन्धानको क्षेत्रमा जोडिनु भएको छ भने पनि शनिको कारणले गर्दाखेरि कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दछ। त्यस्तै ज्योतिष, दर्शन, योग र साधनाको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि पनि शनिको कारणले जीवनमा सजिलैसँग सफलता प्राप्त रहन्छ। आदरणीय महानुभावहरू, यदि तपाईको जन्मकुण्डलीमा शनि निर्बल अवस्थामा छ भनेदेखि तपाईको स्वास्थ्यमा विशेष गरेर जोड्ने सम्बन्धीको समस्या, त्यस्तै हड्डी कमजोर हुने, नसा सम्बन्धी रोग, घोडाको समस्या, डिप्रेसन, अनिद्रा, त्यस्तै आत्मामा आत्मसङ्घर्ष अत्यन्त बढी गर्न पर्ने समस्या स्वास्थ्यको क्षेत्रमा शनिको कारणले प्राप्त रहन्छ। यदि तपाईको शनि बलियो अवस्थामा छ भनेदेखि चाहिँ तपाई एकदम स्वास्थ्यकर, दीर्घायु रहने, धैर्य र तपाईको आत्म नियन्त्रणमा चाहिँ एकदम बलवान अवस्था शनिको कारणले जीवनमा प्राप्त गराउँदछ। अब म तपाईहरूलाई तपाईको जन्मकुण्डलीमा अवस्थित शनिलाई मजबुत बनाउनको लागि, प्रसन्न बनाउनको लागि हामीले कुन त्यस्तो वैदिक कार्य, कुन त्यस्तो व्यवहारिक कार्यहरू गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछु। विशेष गरेर शनिलाई प्रसन्न बनाउनको लागि शनिको बीज मन्त्र रहेको छ ओम प्राम प्रेम प्रौम स ओम शनिश्चराय नमः। यो मन्त्र हरेक शनिबारको दिनमा साधकले 108 पटकको दरले च्यान्ट गर्ने अथवा यसलाई जप गर्न सक्नुभएको खण्डमा शनिदेवबाट तपाईको जीवनमा सकारात्मक खालको ऊर्जा प्राप्त रहनेछ। त्यस्तै तपाईले शनिदेवलाई प्रसन्न बनाउनको लागि कालो तिल, त्यस्तै मांस, त्यस्तै फलाम, तेल यस्ता वस्तुहरूको गरिब, असहाय, निमुखा अथवा धार्मिक क्षेत्रमा का व्यक्तिहरूलाई दान दिन सक्नुभएको खण्डमा पनि शनिबाट सकारात्मक ऊर्जा तपाईको जीवनमा प्राप्त रहनेछ। आदरणीय महानुभावहरू, शनिदेव सातमुखी रुद्राक्षसँग अन्तर्निहित रहने भएकाले तपाईले सातमुखी रुद्राक्षलाई वैदिक तवरबाट पूजा अर्चना गरेर शनिबारको दिनमा सातमुखी रुद्राक्ष तामाको तार अथवा कुनै एउटा धागोमा आफ्नो गलामा धारण गर्न सक्नुभएको खण्डमा पनि शनिदेवबाट सकारात्मक कृपा तपाईको जीवनमा प्राप्त रहनेछ। तपाईले शनि यन्त्रलाई आफ्नो घरको पश्चिमतिरको क्षेत्रमा राख्न सक्नुभएको खण्डमा पनि शनिदेवबाट सकारात्मक ऊर्जा प्राप्त रहन्छ। त्यो यन्त्र राख्दा चाहिँ विशेष गरेर शनिदेवलाई निलो फुल र तेलको दीपदान गर्नु अत्यन्त प्रभावशाली, अत्यन्त लाभदायी रहन्छ। त्यस्तै तपाईले शनिबारको दिनमा उपवासहरू बस्नु, व्रत गर्नु, शनिको मन्त्रहरूलाई ध्यान गर्नु, त्यसलाई जप गर्नु र हनुमान चालिसा प्रत्येक दिन पाठ गर्नाले पनि शनिदेवबाट तपाईको जीवनमा कृपा प्राप्त रहनेछ। आदरणीय महानुभावहरू, अब म तपाईहरूलाई व्यवहारिक उपायहरूको बारेमा पनि अवगत गराउन चाहन्छु। वृद्ध, गरिब, अशक्त व्यक्तिहरूको सेवा गर्नाले पनि शनि अत्यन्त सशक्त बन्दछ। तपाईसँग भएका नकारात्मक विचारहरू हटाउने त्यस्तो आत्मचिन्तनहरूको प्रयास गर्नाले पनि शनिदेवबाट तपाईको जीवनमा कृपा प्राप्त रहनेछ। त्यस्तै तपाईले हरेक समय श्रममा र आफ्नो समयको एकदम सम्मान गर्ने बानीको कारणले गर्दा पनि तपाईको शनिदेव सशक्त र सबल अवस्थामा रहन्छ। त्यस्तै तपाईको शनिदेवको मन्दिरहरूमा, भैरवहरूको मन्दिरहरूमा, हनुमानहरूको मन्दिरहरूमा तेलको दियोहरू बालेर पूजा अर्चना गर्नाले पनि शनिदेवबाट सकारात्मक ऊर्जा तपाईको जीवनमा प्राप्त रहन्छ। अन्ततः शनि तपाईको शनि ग्रह तपाईहरूले सोचेको जस्तो शत्रु ग्रह होइन। शनि ग्रह त तपाईको जीवनमा कर्मको दाता हुन्। जब तपाईले सत्य, श्रम र संयमतालाई टेकेर अगाडि बढ्नुहुन्छ, शनिले तपाईलाई अथवा तपाईको जीवनलाई उन्नतिको बाटोमा पुर्याउँदछन्। राधे राधे।